जय मसीह सबैलाई। मेरो नाम अमित अनि म दार्जिलिङको मिरिक भन्ने ठाउँबाट हाल म काठमाडौँको इमाडोलमा म सेवकाई गरिरहेको छु, पास्टरी सेवकाई गरिरहेको छु। अनि म आज तपाईँहरूको सामु मेरो छोटो मेरो जीवन गवाईलाई राख्न गइरहेको छु। र विशेष मेरो जन्म इलामको फिकल भन्ने ठाउँमा भएको हो, मेरो आमाको घरमा। अनि म सानैदेखि विशेष एउटा धार्मिक प्रवृत्तिको मानिस थिएँ अनि मेरो विशेष गरी बाजेहरूदेखि नै हामी धर्मकर्ममा धेरै विश्वास गर्थ्यौँ र त्यो समयमा पनि पब्लिक पूजाहरू लगाइन्थ्यो। अनि त्यस्तै गरी त्यस्तै माहौलमा म हुर्किएँ। अनि त्यसरी हुर्किँदै जाँदाखेरि मलाई एकदमै ईश्वरप्रति एकदमै मेरो आस्था बढेर गयो। अनि त्यसरी बढ्दै जाँदाखेरि चाहिँ आजभन्दा लगभग 15-18 वर्ष अगाडि म जब क्लास 8 मा पढ्थेँ, क्लास 8 पढ्दादेखि चाहिँ मैले साई धर्ममा एकदमै लीन भएर म लागेँ। अनि लीन भएर जब लाग्दाखेरि चाहिँ त्यहाँनिर मैले धेरै मन्त्रतन्त्र गर्ने, धेरै ज्योति ध्यान गर्ने, धेरै जप ध्यानहरू गर्ने अनि धेरै कुराहरू गर्थेँ म। अनि मैले कालो लुगा लाउँथिनँ किनभने कालो लुगाबाट चाहिँ ग्रह सर्छ भन्ने कुराहरू थियो। अनि राति 4 बजी उठेर म ज्योति ध्यान, जप ध्यान गर्ने गर्थेँ। अनि मेरो निधारमा जहिले पनि सेतो टिका मैले लगाइरहेको हुन्थेँ र म विभिन्न ठाउँहरूमा गएर चाहिँ साई धर्मको बारेमा, साई सङ्गठन अथवा धर्मको बारेमा चाहिँ, साई धर्मको बारेमा म प्रचार गर्दै सिकाउँदै हिँड्थेँ मानिसहरूलाई। अनि भजन कसरी गाउनुपर्छ इत्यादि कुराहरू ठाउँ ठाउँमा गएर म सिकाउँदै हिँड्थेँ र मैले मासु मांस सबै कुरा छोडेर चाहिँ म एकदमै लीन भएर म लागेको थिएँ। तर एउटा समय आयो जुन चाहिँ समयमा चाहिँ 2011 मा चाहिँ एउटा समय आयो। अनि त्यो समयले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मलाई त्यो समयमा एउटा टर्निङ पोइन्ट आयो। अनि त्यतिखेर चाहिँ मेरो जिन्दगीमा अचानक एउटा हुरी चलेको जस्तो भयो। अनि त्यो हुरी चाहिँ कस्तो थियो भन्दा चाहिँ मैले जे छोएँ त्यही बिग्रिने, अनि जहाँ गएँ त्यहीँनिर नराम्रो कुराहरू, अफवाहहरू फैलिने, अनि नखाएको विषहरू मलाई धेरै कुराहरू लाग्यो। अनि त्यसरी लाग्दै गर्दाखेरि चाहिँ मैले त्यतिखेर सोच्न थालेँ कि जहाँ गयो बिग्रिहाल्ने, जहाँ जता गयो जसको घरमा गयो केही बिग्रिहाल्ने, मैले छोएकै बिग्रिहाल्ने, एकदमै मलाई लोदरेपन जस्तै भयो त्यो समयमा। अनि मेरो साथीहरूले पनि मलाई, आ साथी तिमी त साह्रै अबासी छौ, तिमीले गर्दाखेरि मेरो सबै कामै बिग्रियो भन्ने खालको कुराहरू हुन्थ्यो, मलाई धेरै ब्लेम गर्थ्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि मैले मेरो ईश्वर, मैले पुज्ने ईश्वरलाई मैले भने, हे भगवान् मलाई यो दुःखबाट निकालिदिनुहोस्, मलाई यो कष्टबाट निकालिदिनुहोस्, किन मेरो जीवनमा यस्तो भइरहेको छ? न मैले आज कसैलाई ढाँटेको छु, न कसैलाई छलेको छु, न कसैको मैले भतखुवाई गरेको छु, मेरो जीवनमा यति साह्रो कष्ट किन हुँदैछ, मलाई किन यति साह्रो अबासी अथवा लोदरेपन मेरो जीवनमा आइरहेको छ भनेर भन्दाखेरि मैले आज भन्यो भोलि झन् अर्को दुःख बढिरहेको हुने, झन् झन् अरू अरू कुराहरू थपिरहेको हुने। अनि यस्तै हुँदै जाँदा हुँदै जाँदा चाहिँ बिस्तारै मलाई डिप्रेसनले मलाई छोयो। अनि मेरो साथीहरू सबैले मलाई छोडिदिए, म एक्लै भएँ। अनि डिप्रेसन भयो। अनि डिप्रेसन हुँदाखेरि चाहिँ म घरमा थिएँ। अनि घरमा म एउटै छोरा भएको कारणले गर्दा मेरो आमाबाबाले मलाई धेरै माया गर्नुहुन्थ्यो, तर त्यो माया पनि मलाई कम हुँदै गयो। अनि दिन त मेरो जसोतसो बित्थ्यो। अनि राति भएपछि चाहिँ जब म मेरो आफ्नो रुममा पसिसकेपछि झ्वाप्पै अँध्यारोले छोप्थ्यो मलाई। अनि त्यो अँध्यारोले छोपिसकेपछि चाहिँ खालि त्यहाँनिर नेगेटिभ कुराहरू मात्रै आउने, एउटा पनि सकारात्मक कुरा, पोजिटिभ कुरा आउँदैन थियो मेरो मनमा, मेरो हृदयमा। अनि खालि नेगेटिभ कुरा मात्रै आउने, नेगेटिभ कुराहरू मात्रै आउने। दिनदिनै म एकदमै सुक्दै गएको थिएँ। अनि त्यस्तै हुँदै गर्दाखेरि एक रातको समय हो। अनि त्यतिखेर चाहिँ राति 10 बजीतिर म सुतिरहेको बेला चाहिँ मलाई आत्महत्या गर्ने इच्छा भयो। अनि मान्छेले किन आत्महत्या गर्दो रहेछ भन्दा चाहिँ जब मान्छेले जिउने कुनै आधार भेट्दैन, जिउने कुनै खुसी भेट्दैन, अनि त्यतिखेर चाहिँ मान्छे आत्महत्या गर्ने एउटा पोइन्टमा पुग्दो रहेछ। अनि त्यो आत्महत्या गर्ने म एउटा पोइन्टमा पुगेँ। अनि त्यो राति चाहिँ मैले सोचेँ कि आज म आत्महत्या गर्छु। अनि आत्महत्या गर्नको निम्ति मेरोमा एउटा अप्सन थियो, उठेर चाहिँ अब झुन्डेर मर्न पर्यो भनेर मैले सोचेँ। अनि त्यतिखेर मैले त्यो सोच्दै गर्दाखेरि भित्र मेरो आमाबाहरू भित्र कोठामा हुनुहुन्छ, म मेरो आफ्नो कोठामा छु। अनि सोच्दाखेरि चाहिँ फेरि त्यतिखेर अचानक एउटा पोजिटिभ माइन्ड आयो, होइन तँ त तेरो आमाबाउको एउटै छोरा हो, तँ तेरो आमाबाउको लागि भए पनि तँ बाँच्न पर्छ भनेर चाहिँ मेरो अर्को एउटा पोजिटिभ माइन्डले भन्यो। नेगेटिभ माइन्डले भन्छ तँ अहिले नै मरिहाल, तेरो जिन्दगी अब सक्यो, तेरो जिन्दगीमा केही पनि छैन। तर पोजिटिभ माइन्डले भन्छ कि साँच्चै नै तँ चाहिँ तेरो आमाबाउको लागि भए पनि बाँच्न पर्छ। अनि मैले पोजिटिभ माइन्डले जितेर चाहिँ होइन म आमाबाउको लागि भए पनि बाँच्छु भनेर आएँ।
आउँदाखेरि त्यो अन्तरालमा त्यो समयमा घरमा मलाई 7.5 लागेको छ भनेर माताकोमा गएँ। माताले मलाई माताको बुट्टी बाँधिदियो। अनि मैले 9 शनिबार व्रत बसेँ, शनिको व्रत बसेँ अनि पिपलको बोटमा पानी चढाएँ, तर मेरो जिन्दगीमा कुनै परिवर्तन भएन। अनि फेरि त्यही समयमा घरमा लामा पनि पढाइयो अनि लामाले पनि अर्को बुट्टी बाँधिदिनु भयो। किन भन्दाखेरि चाहिँ लामा माताभन्दा चाहिँ लामा अलिकति जान्ने हुन्छ र अलिकति पावरफुल हुन्छ भनेर माता अनि लामाको दुईवटा बुट्टी मैले बाँधेँ, तर मेरो जीवनमा कुनै पनि परिवर्तन भएन। अनि घरमा लुङदर पनि गाडिएको थियो, लुङदरमा धुप हाल्ने काम पनि गरेँ, तर मेरो जिन्दगीमा कुनै परिवर्तन भएन। मैले शान्ति पाएन। सबैलाई मैले मानेँ, तर मेरो जिन्दगीमा कुनै परिवर्तन भएन। मेरो दुःख, मेरो पीडा र त्यो जुन चाहिँ अबासीको कुराहरू झन् मेरो जिन्दगीमा बढ्दै गयो। अनि त्यो अवस्थामा आएर मैले आत्महत्या गर्न पुगेँ, तर आत्महत्या मैले गर्न सकिनँ, किनभने म मेरो आमाबाउको एउटै छोरा भएको कारणले गर्दा उहाँहरूको म पछि न मेरो दाजुभाइ छ न दिदीबहिनी छ, कोही पनि नभएको कारणले गर्दा आमाबाउ मलाई हेरेर बाँच्नु भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ म उनीहरूको निम्ति बाँच्नुपर्छ भनेर मैले बाँच्ने निर्णय गरेँ। र निर्णय गरिसकेपछि चाहिँ मैले सबै कुरा त्यागेर चाहिँ अब यो संसारमा भगवान् छैन, अब जे छु मै हुँ। मैले जे गरेँ 9 वर्ष मैले पूजापाठ गरेँ, मासु मांस सबै कुरा त्यागेर मैले पूजापाठ गरेँ, मेरो जिन्दगीमा केही छैन। अब जे छु मै हुँ, मैले नै गर्दा सबै कुरा हुन्छ, म नै सबै कुरा हो। मैले खाएँ भने हुन्छ, मैले लगाएँ भने हुन्छ, मैले गरेँ भने हुन्छ, मैले गरिनँ भने हुँदैन भन्ने खालको एउटा प्र्याक्टिकल लाइफ म जिउँछु भनेर मैले सोचेँ। अनि म त्यस्तै जीवन जिइरहेको थिएँ। त्यो जीवन जिइराख्दाखेरि चाहिँ म 12 वर्ष पछाडि मेरो मामाले गाउँ यता फिक्कल, इलामको फिक्कल भन्ने ठाउँमा आउन पुगेँ। अनि आउँदाखेरि चाहिँ त्यहाँनिर मेरो छेमा भएकोमा म आउनको लागि त्यहाँनिर मामाला गाउँमा आएँ 12 वर्ष पछाडि। त्यहाँबाट आइसकेपछि चाहिँ त्यहाँनिर मेरो छेमाहरू अलरेडी उहाँहरू क्रिस्चियन भइसक्नु भएको थियो। अनि म त्यहाँनिर बसेँ। अनि एक रात त्यहाँ बसिसकेपछि उहाँले बिहानखेरिको समयमा मेरो पास्टर बासँग उहाँले भेटाउनु भयो। अनि जो मेरो पास्टर बाको नाम हुनुहुन्छ पुष्कल गदाल, अनि उहाँ मेरो पास्टर बासँग भेटघाट भयो। अनि उहाँसँग भेटघाट भइसकेपछि बिहानको समय थियो। अनि उहाँले मलाई प्रभु येशू ख्रिस्टको बारेमा बताउनु भयो। त्योभन्दा पहिला पनि धेरैचोटि मैले प्रभु येशू ख्रिस्टको बारेमा मलाई मानिसहरूले सुनाएको थियो, तर म मनै पर्थेन। मलाई क्रिस्चियन भनेपछि मलाई एलर्जी भइहाल्थ्यो, मलाई रिस उठिहाल्थ्यो। अनि धेरैजनासँग मैले डिस्कस पर्ने गर्थेँ, धेरै कुराहरू गर्ने गर्थेँ। मलाई क्रिस्चियन मान्छे मनै पर्थेन। तर त्यतिखेर जब पास्टर बासँग मेरो भेट भयो, म त्यतिखेर एकदमै लाचार अवस्थामा थिएँ। अनि जब उहाँले मलाई प्रभुको बारेमा सुनाउनु भयो, मैले सुने सुसमाचार। अनि उहाँले सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ मेरो हृदयमा, मेरो मनमा के आयो भन्दाखेरि चाहिँ मेरो गाउँमा एकजना तामाङ काका हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पुरा मात्न हुन्थ्यो। अनि उहाँको 3-4 जना छोरा छोरीहरू थियो। अनि उहाँ धेरै मातेको कारणले गर्दा चाहिँ एक दिन राति उहाँले झ्यालको ऐनामा यसरी हातले यसरी हिर्काउँदा उहाँको हात काटेर चाहिँ पुरा ब्लड गएर चाहिँ, रगत गएर चाहिँ उहाँको हात नचल्ने भयो। अनि उहाँको खुट्टा पनि त्यति राम्रो चल्थेन। अनि उहाँ त्यो अवस्थामा पुगिसकेपछि, त्यो जिन्दगीको अन्तिम अवस्थामा पुगिसकेपछि त्यो काकाले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्यो। अनि त्यो काकाले जब प्रभु येशू ख्रिस्टलाई विश्वास गरेपछि उहाँको जीवन ड्रास्टिकली चेन्ज भयो, परिवर्तन भयो। अनि हिजोसम्म रक्सीको बोतल बोकेर हिँड्ने, प्रभुलाई विश्वास गरेपछि उहाँ बाइबल बोकेर हिँड्ने भयो। हिजोसम्म नराम्रो कुराहरू बोल्ने मान्छे, नराम्रो गफ गर्ने मान्छे, नराम्रो धुनमा हिँड्ने मान्छे प्रभुलाई विश्वास गरेपछि राम्रो कुराहरू बोल्ने भयो, प्रभुको कुराहरू गर्ने भयो। अनि उहाँको जुन चाहिँ लथालिङ्ग भएको परिवार टक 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 सबै मिलेर आयो। अनि स्कुलहरू त्यो नानीहरू ठिक ठिक ठाउँमा स्कुलहरू पढ्ने इत्यादि सबै कुराहरू मिलेर आयो। अनि जब मेरो पास्टर बाले मलाई सुसमाचार सुनाउँदै गर्दा यो कुरा मेरो मनमा आयो। अनि त्यो काकाको जीवन यसरी परिवर्तन भयो येशूलाई विश्वास गरेपछि। एकपल्ट म पनि ट्राई गर्नु पर्यो, यो येशूमा चाहिँ के चाहिँ छ भनेर मैले सोचेँ। अनि जब त्यो समयमा मैले एकपल्ट प्रभु येशूलाई ट्राई गर्छु भनेपछि आज ट्राई गर्दा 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 यहाँसम्म आइपुगेँ है। अनि त्यसरी मलाई प्रभुले चुन्नुभयो। अनि चुनिसकेपछि जब मलाई एउटा बोझ भयो, साँच्चै नै प्रभुले मलाई चुन्नुभयो। अनि चुनिसकेपछि उहाँसँग मैले निर्णय लिएँ, अब म येशू प्रभुलाई ट्राई गर्छु भनेपछि निर्णय लिइसकेपछि उहाँसँग मेरो एउटा केटा र केटीको अफेयर जसरी लभ हुन्छ त्यस्तै तरिकाले मेरो पनि उहाँसँग लभ भयो, प्रेम भयो। अनि प्रेम गर्दै गएपछि त्यहाँबाट मैले निर्णय लिएँ कि अब मेरो सम्पूर्ण जीवन चाहिँ प्रभु येशू ख्रिस्टलाई दिन्छु भनेर मैले निर्णय लिएँ।
अनि त्यो निर्णय लिन जाँदाखेरि चाहिँ मेरो मनमा धेरै कुराहरू आइरहेको थियो। ला अब म क्रिस्चियन हुँदैछु, प्रभु येशू ख्रीष्टलाई म पछ्याउँदैछु, मेरो समाजले मलाई के भन्ला, मेरो परिवारले मलाई के भन्ला, मेरो सन्तानले मलाई के भन्ला, मेरो त्यो साई धर्मको सङ्गठनको मान्छेले मलाई के भन्ला, इत्यादि कुराहरू मेरो मनमा आइरहेको थियो। तर मैले के सोचेँ भन्दा चाहिँ जब मलाई कष्ट परेको थियो, जब मलाई पिर परेको थियो, ती सबैजना त्यो कोही पनि मसँग थिएन। तर त्यतिखेर मलाई प्रभुले सम्हाल्नुभयो, मलाई प्रभुले यो जीवन दिनुभयो। अब यो जीवन चाहिँ म प्रभुलाई नै दिन्छु भनेर मैले निर्णय गरेँ। अनि अन्त्यमा गएर मैले ग्रहण अनि बप्तिस्मा एकै दिनमा ग्रहण गरेर अनि त्यहाँबाट बप्तिस्मा मैले लिएँ। अनि बप्तिस्मा लिन जाँदाखेरि मलाई धेरै गाह्रो भएको थियो, यी कुराहरू मेरो मनमा आइरहेको थियो। अनि जब बप्तिस्मा लिइसकेपछि मेरो छातीमा पुरा गाँठोहरू थियो। अनि त्यो गाँठोहरू जब बप्तिस्मा लिएर निक्लिसकेपछि त्यो गाँठोहरू सबै खोलियो अनि यो छाती छ्याङ्गै भयो र आजसम्म पनि यो छाती छ्याङ्गै छ। म अहिले आएर के बुझ्छु भन्दा चाहिँ साँच्चै नै मेरो पिता पुर्खादेखि गरिआएको श्रापका कुरोहरू, पापका कुरोहरू सबै धोइएको रहेछ त्यो समय चाहिँ। अनि अहिलेसम्म पनि मेरो छाती छ्याङ्गै छ, हृदय एकदमै छ्याङ्गै छ। जिन्दगीमा कहिले नेपाल आउँछु र यहाँ काठमाडौँमा बसेर सेवकाई गर्छु भन्ने मैले कहिले पनि सोचेको थिएन। तर म इन्डियामा छँदा एउटा साउथ इन्डियन बेस्ड कम्पनीमा काम गर्थेँ। त्यहाँनिर काम गर्दै गर्दाखेरि चाहिँ त्यो काम गर्दै म सेवकाई गर्दै गर्थेँ इन्डियामा पनि। अनि त्यो सेवकाई गर्दै गर्दै काम गर्दै गर्थेँ। अनि मेरो हृदयमा चाहिँ म प्रभु फुल टाइम सेवकाई गर्न चाहन्छु, म तपाईँको काम गर्न चाहन्छु पूर्ण हृदयले पूर्ण रूपमा भनेर मैले प्रार्थना गर्थेँ। अनि प्रार्थना गर्दै जाँदा गर्दै जाँदा तर मलाई थाहा थिएन कि म नेपालमा सेवकाई गर्छु भनेर, तर प्रभुले यहाँ ल्याउनु भयो। अनि अहिले म इमाडोलमा यहाँनिर सेवकाई गरिरहेको छु, काठमाडौँको इमाडोलमा। र प्रभुले यी दिनहरूमा प्रभुको राज्य बढाउनुमा उहाँले सहायता गरिराख्नु भएको छ, उहाँले डोराइराख्नु भएको छ। र मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, जहाँनिर मेरो इलामको फिक्कल भन्ने ठाउँमा जहाँनिर मेरो शारीरिक जन्म भयो मेरो आमाको घरमा, अनि त्यहीँनिर फेरि मैले प्रभुलाई विश्वास गर्न पुगेँ र त्यहीँनिर चाहिँ मेरो आत्मिक जन्म पनि भयो। विशेष गरी प्रभु येशूलाई विश्वास गरिसकेपछि चाहिँ मैले मेरो सन्तानको म पहिलो क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ त्यही समयमा चाहिँ मेरो बडा बित्नु भएको थियो। अनि बडा बितिसक्दाखेरि चाहिँ म घर पुगेको थिएँ। अनि घर पुग्दाखेरि चाहिँ अब त्यो बडाको सबै यो 13 दिने कामसाम सबै सिद्धिसकेपछि चाहिँ अनि हाम्रो घरको मेरो छेमाले गएर चाहिँ अमित पनि क्रिस्चियन भयो भनेर सबैलाई सुनाइदिनु भएछ। अनि सुनाइदिइसकेपछि चाहिँ हाम्रो मूल घरको एकदमै त्यहाँ ठुलो आँगन छ, अनि ठुलो आँगनमा चाहिँ सबैजना वरिपरि यसरी चेयर राखेर बसेका थिए। अनि म पनि त्यहाँनिर बसेको थिएँ। अनि त्यहाँबाट मलाई मेरो काकाहरूले, मेरो बडाहरूले अनि मेरो फुपूहरूले अनि अरू अरू मान्छेहरूले चाहिँ तँ किन क्रिस्चियन भएको, यो त्यो धेरै कुराहरू मलाई भने। अनि कतिवटाको उत्तर मेरोमा थियो तर कतिवटाको उत्तर मेरोमा थिएन। अनि नहुँदाखेरि चाहिँ त्यहाँबाट म त्यहाँबाट जुरुक्क उठेर फेरि घरमा आएँ। घरमा आउँदा पनि त्यसरी नै मेरो बाबाले मलाई केही पनि भन्नु भएन, तर बाबाकोबाट आमालाई भन्ने अनि आमाकोबाट मलाई आउने। अनि त्यसरी हुँदाखेरि चाहिँ त्यहाँबाट त्यो अवस्थामा चाहिँ म घरबाट त्यो रात चाहिँ म बसेँ घरमा। अनि त्यसको भोलिपल्ट चाहिँ म बिहानै निक्लेँ। अनि निक्लिसकेपछि म बाहिर बाहिर हिँडिरहन्थेँ। अनि हिँड्दै जाँदा हिँड्दै जाँदा मेरो आमालाई मैले फोन गर्थेँ, आमा हामीले प्रभुलाई विश्वास गर्नुपर्छ, प्रभु साँचो ईश्वर हुनुहुन्छ भनेर मैले आमालाई भन्दाखेरि उहाँले जहिले पनि यो कुरा भन्नुहुन्थ्यो कि हाम्रोमा यति धेरै मन्दिरहरू छ, फोटोहरू छ, भगवान्को फोटोहरू छ, हामी कसरी फ्याँक्नु त्यसलाई, त्यो फोटोहरूलाई, एकदमै मलाई त माया लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी म बाहिर बाहिर हिँड्दै जाँदाखेरि चाहिँ अनि फोन गर्दै जाँदा अनि त्यसरी हुँदै गर्दाखेरि चाहिँ जब म कहिले कहिले घर आउँदाखेरि चाहिँ यो लाक्पी लेप्चा दिदीको त्यो गवाई मेरोमा थियो, मेरो फोनमा थियो। अनि आमा बाबालाई मैले सुसमाचार सुनाउँदाखेरि चाहिँ विशेष राति सुत्न आँट्दाखेरि चाहिँ उहाँहरूलाई यो सुन्नु है भनेर ठ्याक्कै ओछ्यानमा म राखिदिन्थेँ। अनि उहाँहरूले रातभरि सुन्नुहुन्थ्यो। अनि त्यसरी सुनाउँदै गर्दाखेरि चाहिँ एक दिन आमा अनि बाबाले भन्नुभयो, यो पालिको दसैँ तिहार हाम्रो अन्तिम हो, अर्को पालि हामी प्रभुलाई विश्वास गर्छौँ भनेर त्यसरी आमा बाबाले विश्वास गरे। अनि मेरो दाइ भाउजूले पनि मलाई फोन गरेर बोलाए, अनि हामी पनि विश्वास गर्छौँ भनेर त्यसरी काका काकीहरूले विश्वास गरे। त्यसरी अरू अरू भाइहरूले अनि फुपूहरू इत्यादि सबैजनाले विश्वास अहिले गर्दै हुनुहुन्छ। अनि मलाई एकदमै खुसी चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मैले जुन ठाउँमा म साई सेवा सङ्गठनको कन्भिनर आयोजक भएर त्यहाँनिर म प्रचार अथवा त्यहाँनिर धर्मकर्म गर्थेँ। अनि एउटा पण्डित्याई जुन चाहिँ मलाई रामनवमी, कृष्ण जन्माष्टमी, शिवरात्रि पूजा हुँदाखेरि चाहिँ पण्डित बोलाइन्थेन, म आफै वेद पाठ गर्थेँ।
अनि यसरी तपाईँको सुन्तला अम्बकको दाउरा राखेर अनि 5वटा दियो कलश राखेर रेखी राखेर अनि 108 वेदपाठ मन्त्रहरू अरू अरू मन्त्रहरू जप्थेँ। खाना खानुभन्दा अगाडि मन्त्र, सुत्न अगाडि मन्त्र, बिहान उठिसकेपछि मन्त्र इत्यादि सबै कुराहरू गर्थेँ। अनि म कालो लुगा लाउँथिनँ, अनि किन भन्दा चाहिँ कालो लुगामा ग्रह सर्छ भनेर। अनि अर्को चाहिँ म अमिलो कुराहरू खान्थिनँ, जहाँनिर चाहिँ सिताके पाताके भनेर भनिन्थ्यो। त्यो के भनेको भन्दा चाहिँ हिन्दू धर्मशास्त्रमा चाहिँ तपाईँको चेली माइती बिग्रेर चाहिँ अमिलो भएको, त्यही कारणले गर्दा त्यहाँनिर पूजामा पनि अमिलो कुराहरू चल्दैन। अनि यस्ता धेरै कुराहरू। अनि दिनदिनको राहुकाल म बार्थेँ। अनि दिनदिनको राहुकाल भनेको चाहिँ के हो भन्दा चाहिँ तपाईँको शनिबार बिहान 9 बजीदेखि 10:30सम्म, आइतबार साँझको तपाईँको 4:30देखि 6 बजीसम्म त्यो राहुकाल हुन्छ। त्यो राहुकालमा चाहिँ हामीले केही काम गर्नु पनि हुँदैन, कतै जानु पनि हुँदैन। यस्ता कुराहरू दिनदिनको राहुकालहरू म बार्ने गर्थेँ। तर यी सबै कुराहरू मैले बार्दा बार्दा पनि गर्दा पालन गर्दा गर्दा पनि मेरो जीवनमा कुनै पनि त्यस्तो शान्ति र परिवर्तन भएन। तर अन्तिममा आएर येशू प्रभुमा नै मैले जीवन पाएँ र यसरी नै मैले प्रभु येशूलाई विश्वास गरेँ र यसरी नै मैले ट्राई गर्दा गर्दा आज यहाँसम्म आइपुगेँ। आशा छ तपाईँहरू धेरैजना यो गवाही सुनिसकेपछि आशिषित हुनुहुन्छ। साँच्चै नै येशू प्रभु साँच्चै नै प्रभु हुनुहुन्छ, साँच्चै नै उहाँले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ र साँच्चै नै आत्महत्या गर्न लागेका जिन्दगीको अन्तिम अवस्थामा भएका मानिसहरूको निम्ति चाहिँ उहाँले आशा दिनुहुन्छ, उहाँले चङ्गाइ दिनुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, किनभनेदेखिलाई उहाँ जीवित प्रभु हुनुहुन्छ। हुन्छ, यहाँलाई धन्यवाद। जय मसीह।